सृजनाले सजाऊ सुन्दर संसार।
नेपालको 20औं वार्षिक उत्सव कसरी शुभकामना दिनुहुन्छ?
20औं वार्षिक उत्सव यो म के भन्न चाहन्छु भने जहिले पनि जसरी पत्रकारहरूलाई राष्ट्रको चौथो अङ्ग भनिन्छ नि, चलचित्र पत्रकारहरू चाहिँ सिनेमा इन्डस्ट्रीको फिल्मको अभिन्न अङ्ग हुनुहुन्छ। हाम्रो सम्बन्ध भनेको नङ र मासुको जस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ र नेपाली चलचित्र क्षेत्रलाई नेपाली चलचित्र पत्रकारले चाहिँ धेरै नै एउटा माथि आउनलाई धेरै नै सहयोग पुर्याएको छ र यो सम्बन्ध सधैँभरि कायम रहोस् र यस्तै गरेर सयौँ वार्षिक उत्सवहरू मनाउन पाऊँ। अब हामी त रहौँला नरहौँला होइन, तर यो क्रम चाहिँ जहिले पनि जाओस् र यस्तै यस्तै चाहिँ राम्रो हिसाबले जाओस् भनेर शुभकामना दिन चाहन्छु।
Thank you so much.
हजुर, धन्यवाद।
चलचित्र पत्रकार सङ्घको यो 20औं वार्षिक उत्सव मनाइरहँदा हामी सम्पूर्ण कलाकार, हामी सम्पूर्ण निर्माता, निर्देशक र फिल्म इन्डस्ट्री नै एकदमै हामी पत्रकारहरूमाथि हामी आभारी छौँ र हाम्रो यो रिलेसन कलाकारको, निर्माताको र पत्रकारको रिलेसन यसै गरी प्रगाढ सधैँ भइराखोस् र म शुभकामना दिन चाहन्छु। Thank you very much.
Thank you so much. Thank you.
चलचित्र पत्रकार सङ्घलाई 20औं वार्षिक उत्सवको शुभकामना दिन चाहन्छु। साँच्चै नै आज वार्षिक उत्सव भइरहेछ र म यहाँ इन्भल्भ हुन पाउँदा म आफैमा एकदमै हर्षित छु, खुसी छु। किनभने हामी कलाकार र पत्रकारको सम्बन्ध भनेको नङ र मासु जस्तो सम्बन्ध हो। हामी बिना तपाईँहरू हुनुहुन्न र तपाईँहरू बिना हामी छैनौँ। त्यो कारणले गर्दाखेरि आज वार्षिक उत्सवमा म पनि उत्साहजनक रमाउनको लागि आइरहेको छु। सम्पूर्ण पत्रकारहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छु। Thank you.
Thank you so much. Thank you.
धेरै धेरै शुभकामना पहिलो कुरा, अनि दोस्रो शुभकामना चाहिँ जो जसले चाहिँ अवार्ड थाप्नुहुँदैछ उहाँहरूलाई पनि झन् डबल शुभकामना।
बुद्धि दाइ के भन्नुहुन्छ?
मेरो पनि यतैबाट कपी पेस्ट जस्तो हो। एकदमै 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 धेरै शुभकामना। आज जो जसले अवार्ड थाप्नुहुनेछ उहाँहरूलाई पनि एकदमै धेरै शुभकामना। चलचित्र क्षेत्रमै काम गरेको र चलचित्र पत्रकारको आज वार्षिक उत्सवको उपलक्ष्यमा सबैले एकदमै शुभकामना दिन चाहन्छु।
चलचित्रकर्मी र पत्रकारको सम्बन्ध कस्तो हुनुपर्छ जस्तो लाग्छ?
हो, यो बेला हो क्या वास्तवमै भन्ने हो भने चलचित्रकर्मी र पत्रकार, हामी हुन त चलचित्रकर्मी पत्रकार एउटै नै हो, तर यो चाहिँ एक किसिमको एउटा बोन्डिङ गराउने चाहिँ समय हो क्या, होइन? हामी चाहिँ एक हुनुपर्छ, किनभने हामी भनेको घरि झगडा गरिन्छ, घरि चाहिँ नि मनमुटाव हुन्छ, तर एट the एन्डमा हामी एउटै घर परिवारको मान्छे हो भन्ने कुरो चाहिँ नि यसले जनाउँछ र त्यो हुनु पनि पर्छ। जस्तै पर्सनल्ली म चाहिँ कतिजनासँग रुष्ट भइरहेको हुन्छु, मसँग पनि कतिजना रुष्ट भइरहेको हुन्छ, तर एट the एन्डमा हामी फ्यामिली is family क्या। जति झगडा गरे पनि, जति चाहिँ नि अब आलोचना भए पनि नभए पनि एउटा फ्यामिली भनेको फ्यामिली नै हो भन्ने कुरा चाहिँ दर्शाउँछ जस्तो लाग्छ मलाई।
हामीसँग जात्रै जात्रा निर्देशक प्रदीप भट्टराई हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ यहाँ।
उहाँ स्वागत गर्नु यतैतिर।
दादा नमस्कार।
ल, हार्दिक बधाई,
Thank you. हामी दुवैजनालाई बधाई छ।
दुईजनालाई बधाई। Thank you, thank you.
कसरी शुभकामना दिनुहुन्छ प्रदीप दाइ आज 20औं वार्षिक उत्सव?
हामी त एकदम झन् मिलेरै आएको मान्छे, हामी सधैँ मिलेर एकदम होइन
मिलेर आएको हो। हामी त आज खासमा चलचित्र हेर्नु जाने प्लान थियो जात्रै जात्रा, अनि प्रेसलाई नै खबर गरेर चाहिँ शुभकामना दिने जात्रा जात्रालाई भन्ने थियो, तर आज यो कार्यक्रमले गर्दाखेरि जान पाइएन। भोलि चाहिँ हामी जात्रै जात्रा टिमै लगेर बिदाउनु एउटा यो किनभने यति बेला हामीले देखाउनु पर्ने छ कि हामी लडाइँ गर्न आएको होइन। हाम्रो प्रतिस्पर्धा भनेको हिन्दी चलचित्र र अङ्ग्रेजी चलचित्र हो। बजारमा जे जस्तो हल्ला भए पनि हाम्रो लडाइँ भनेको यो बेलामा त मैले के भनिरहेको छु भने दुवै चलचित्र चल्नु भनेको चाहिँ उत्सव जस्तो हो क्या। यो बेलामा सबैलाई चाहिँ फाइदा भइरहेछ, त्यसले गर्दा हामी चाहिँ भोलि जात्रा जात्रा हेर्न जाँदैछौँ।
तपाईँहरू जात्रै जात्रा हेर्न जानुहोला, शुभकामना तपाईँ पनि बिदा फिल्म हेर्न जानुहोला। प्रदीप दाइ हामीलाई चाहिँ शुभकामना कसरी दिनुहुन्छ हाम्रो 20औं वार्षिक उत्सव आज?
एकदमै यो नेपाल चलचित्र पत्रकार सङ्घको चाहिँ 20औं वार्षिक उत्सव चाहिँ जुन मनाइराख्नु भएको छ, धेरै धेरै शुभकामना। यो तपाईँहरूको यति धेरै युनिटी देखिन्छ चलचित्र पत्रकारहरूको। हाम्रो लागि तपाईँहरू नभएसम्म हामी हुँदै हुँदैन। हामीलाई हुर्काउने, अनुशासनमा राख्ने, हाम्रो राम्रो कुराहरूदेखि लाई फैलाइदिने, नराम्रो कुराहरूलाई सुकाइदिने सबै काम जुन गरिराख्नु भएको छ, यसरी नै गर्दै जानुहोला। चलचित्र पत्रकार र चलचित्र कर्मीको चाहिँ सम्बन्ध चाहिँ जहिले पनि नङ र नेल कटरको जस्तो होस्, नराम्रो कुरा काट्ने होइन, ब्लेड र मासु जस्तो कहिले पनि नहोस्। त्यही हो, तपाईँहरूले यति धेरै साथ सहयोग दिनुभयो भइरहेछ नेपाली चलचित्रलाई यसको उन्नति प्रगतिको लागि। यो चाहिँ हामीबाट तपाईँहरूलाई हुने सहयोग पनि सदैव रहिरहोस् र तपाईँहरूबाट हामीलाई हुने सहयोग पनि सधैँ रहिरहोस्। 20औं वार्षिक उत्सवको फेरि पनि शुभकामना। हस्, thank you.
Thank you so much.
Thank you, thank you.
नमस्कार सबैजनालाई। यो 20औं चलचित्र पत्रकारिता दिवसको एकदमै धेरै शुभकामना हामी सबैजनालाई। पत्रकार साथीहरू मात्र नभएर हामी कलाकारहरूलाई पनि शुभकामना भन्न चाहन्छु, किनभने कलाकारिता र पत्रकारिता भनेको नङ र मासु जस्तै हो नै हो जस्तो लाग्छ मलाई। सो एक अर्काको सपोर्ट हामी एकअर्कालाई धेरै नै जरुरी छ। अहिलेको टाइममा अझै चलचित्र क्षेत्रलाई अझै विकास गर्नको लागि, अझै उच्च स्थानमा लानको लागि एक अर्काको भूमिका एकदमै महत्त्वपूर्ण छ र हामी सबैजनाले त्यो निर्वाह गर्छौँ भन्ने मलाई आश छ। आफ्नो दायरामा रहेर, आफ्नो इथिक्समा के भन्छ, इथिक्समा बसेर हामी सबैजनाले काम गरिरहेका छौँ अहिलेसम्म र त्यो सधैँभरि निरन्तरता रहिरहोस्, यसका लागि हामी सबैजनालाई शुभकामना। अनि स्पेसली हजुरहरूलाई अझै धेरै प्रगति र उत्तरोत्तर प्रगतिको अझै धेरै शुभकामना सबैजनालाई।
तपाईँले अहिले कलाकार र पत्रकारको सम्बन्धलाई कसरी लिनु भएको छ, कस्तो भइदियोस् भन्ने चाहना छ कलाकार र पत्रकारको सम्बन्ध?
हजुर, एकदमै राम्रो छ, किनभने एकअर्काको सहयोग र साथ नभइकन हामी अगाडि बढ्नै सक्दैनौँ होइन, हामी एकल हिँड्नै सक्दैनौँ कहिले पनि। सो एकदमै राम्रो छ र अझै मजबुत हुँदै जाओस्। कहिलेकाहीँ केही मिसअन्डरस्ट्यान्डिङहरू आउँछन्, कहिलेकाहीँ केही हुन्छन् होइन, त्यो चिजलाई चाहिँ फेरि हाम्रो कस्तो छ बानी भन्दाखेरि त्यो सल्भ भइ नै हाल्छ, किनभने हामी बिचमा एउटा स्ट्रङ बन्डिङ अलरेडी छ होइन। सो यो कुराहरूलाई चाहिँ हामीले नकार्नुपर्छ र यसरी नै सधैँभरि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
Thank you so much.
हस्, धन्यवाद सबैजनालाई।
Thank you.
चलचित्र पत्रकार सङ्घ नेपालले यो चलचित्र राष्ट्रिय सम्मान गरेको छ र यो सम्मानबाट म निकै खुसी छु, हर्षित छु। 22 वर्षभन्दा बढी भयो मैले बोल्न थालेको, म माइक जीवी मान्छे। मलाई लाग्छ चलचित्र पत्रकार सङ्घ नेपालले माइक जीवीलाई अथवा भनौँ माइकबाट पत्रकारिता गर्ने अथवा रेडियो टेलिभिजनमा बोल्ने, स्टेज कार्यक्रम चलाउनेलाई यसरी सम्मान गरेको यो पहिलो मै हुन सक्छु। मबाट अब सुरुवात हुँदैछ, किनकि एफएमको सुरुवातदेखि नै म यो क्षेत्रमा छु र मेरो पत्रकारिता एफएमबाटै सुरु भएको हो। एफएम, टेलिभिजन, स्टेज मेरो पत्रकारिता, पछिल्लो समय अनलाइनमा पनि छु म। र यसरी जुन रूपमा सम्मान गरेको छ यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझ बढी जिम्मेवार बनाएको छ, अझ बढी मैले धेरै कुरा गर्नुपर्छ। Thank you so much यो सम्मानको लागि। Thank you, thank you.